नजाने?
तपाईँहरूलाई चाहिँ रविमाथि छानबिन गर्दा किन टाउको दुखाइ? के सरकार ढल्छ भन्ने डर हो मान्यज्यू?
तिनटा कुरा होइन।
सरकार ढल्छ, रविले छोड्छ, कङ्ग्रेसले ढाल्यो, बर्बाद भयो, अब प्रचण्ड सिद्धो भन्ने हो?
हामी 70, मैले 3 लाख भन्ने 30 लाख सहकारी पीडितहरूको समस्या समाधान गर्न चाहन्छौँ हामी।
के हो तपाईँहरूको टार्गेट? के हो तपाईँहरूको मकसद? गरौँ नि त छानबिन, गरौँ गरौँ, सब गरौँ, समग्रमा छानबिन गरौँ।
हो, त्यही बनाऊ भने हामीले, त्यही बनाऊ भने त्यसमा को को पर्छन् होइन, को को पर्छन्? प्रश्नको घेराभित्र भएका मान्छे सबै छानबिनको दायरामा आउलान्। भोलि गृहमन्त्री पनि आउलान्, रेछन् भने प्रधानमन्त्री पनि आउलान् नि।
तर नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभाको सदस्य श्रीकृष्ण अधिकारीसँग आज हामी विशेष संवाद गर्दैछौँ। सत्ता गठबन्धन यतिखेर पेचिलो अवस्थामा पुगेको छ। खास गरी सत्ता पक्ष र प्रतिपक्षको आफ्नै अडानका कारणले गर्दा संसदको गतिरोध अन्त्य हुन्छ या हुँदैन अझै अन्यलताको अवस्था छ। तथापि यो कार्यक्रम तयार पार्दासम्म अहिले पनि सरकार अर्थात् स्वयं प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा प्रमुख प्रतिपक्ष दलले उठाइरहेको आवाजलाई सम्बोधन गर्ने गरी संसदीय छानबिन समिति बनाउनतर्फ सकारात्मक भएको र सम्भवतः लाग्छ आज नै संसदीय छानबिन समिति गठन गरिने विषय बाहिर आएको छ। सहमति भए आज, नभए भोलिसम्म यस विषयमा एक किसिमको निचोड निकाल्ने प्रधानमन्त्रीले पहल या यसप्रति आफू बडो सकारात्मक रूपमा उहाँ अगाडि बढिरहेको विषय राष्ट्रपति र त्यसै गरी स्वयं सदन चलाउने सवालमा सभामुख देवराज घिमिरेसँग समेत छलफल भइसकेको परिस्थितिमा के साँच्चीकै अब सरकार अहिलेको यो जुन पेचिलो बनेको मुद्दा सहकारी प्रकरणलाई समाधान गर्न न्यायिक छानबिन समिति या संसदीय छानबिन समिति, के कङ्ग्रेसले उठाएको जस्तो एक सूत्रीय माग सहकारी प्रकरणमा सरकारको उपप्रधान तथा गृहमन्त्री लगायत समग्र सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समिति बनाउनु पर्ने उसको माग सरकार सम्बोधन गर्न तत्पर भएकै हो त? यसो गरिरहँदा के छानबिन समिति बनाइसकेपछि वर्तमान गठबन्धनमा रहेको सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा रहिरहन्छ या रहन्न? स्वयं गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने सरकारमा बस्नुहुन्छ या बस्नु हुँदैन? उहाँले पदबाट राजीनामा दिनुहोला या नदिनुहोला ती तपसिलका विषय भयो। तर के संसदीय छानबिन समिति बनाइरहँदा यो गठबन्धन के हुन्छ भन्नेतर्फ पनि धेरैको अड्कलबाजी छ। र अर्कोतिर नीति तथा कार्यक्रम ल्याउने सवालमा समेत स्वयं प्रधानमन्त्रीका निम्ति यतिखेर फलामको चिउरा बनेको छ यो विषय। भोलि संवैधानिक रूपमा जेठ 1 गते सरकारले आगामी आर्थिक वर्ष 81-82 का निम्ति ल्याउनु पर्ने नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले सम्बोधन गर्ने गरी ल्याउनु पर्नेछ। त्यसका निम्ति वातावरण सहज बनाउनु पर्नेछ, दलहरू तयार हुनुपर्नेछ र दुवै सदन सुचारू रूपले चाहिँ संयुक्त रूपमा चाहिँ चल्नुपर्नेछ र राष्ट्रपति त्यसका निम्ति पोजिटिभ हुनुपर्नेछ। त्यो वातावरण बन्छ बन्दैन। अर्कोतिर चाहिँ अहिले जिबी राई फरार गरेको विषयलाई लिएर समेत अघिल्लो सरकारकै कार्यकालमा अर्थात् प्रधानमन्त्री र गृहमन्त्री नारायण काजी रहँदा, प्रधानमन्त्री प्रचण्ड रहँदा नै सहकारी ठगी प्रकरणका नायिके जिबी राईलाई फरार गरेको गृहमन्त्रीले अभिव्यक्ति दिएसँगै गृहमन्त्री र प्रधानमन्त्रीको बीचमा फेरि एकपटक मनमुटाव सुरु भएको छ, तिक्तता सुरु भएको छ। यस्तो अभिव्यक्ति किन आयो? के साँच्चीकै प्रधानमन्त्रीकै डिजाइनमा जिबी राई फरार भएकै हुन् त? गृहमन्त्रीको यो अभिव्यक्ति के हो खास? र सँगै प्रदेशहरूको अवस्था हेर्नुहोस्, आज कोशीको अवस्था त्यस्तै छ, सुदूरपश्चिमको अवस्था त्यस्तै छ, गण्डकीको अब फेरि अर्को परिस्थिति बनेको छ मधेसमा। हालै जसपाको विभाजनपछि आज मात्रै जनता समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री रहिसक्नु भएको उपेन्द्र यादवले राजीनामा बुझाउँदै सरकारबाट बाहिरिएसँगै अब गठबन्धन के हुन्छ? आज यिनै विषयमा नेकपा माओवादी केन्द्रका नेता तथा सांसद श्रीकृष्ण अधिकारीसँग हामी संवाद गर्नेछौँ। उहाँलाई welcome गर्न चाहन्छु। मान्यज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई।
आरामै हुनुहुन्छ?
आरामै छ।
ल, पार्टीले अन्ततगत तपाईँलाई पनि मूल्याङ्कन गर्यो। अपाङ्ग कोटाबाट यसपटक तपाईँ बागमतीबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्न पाउनुभयो, तपाईँलाई बधाई छ, सफल कार्यकालको शुभकामना छ।
धन्यवाद तपाईँलाई। हजुर,
अब गठबन्धन के हुन्छ भनेर धेरैले प्रश्न गर्न थाले। उपेन्द्र यादवलाई पनि तपाईँहरूले गलत्याउनु भयो। माधव नेपालजी के गर्नु होला हेर्न बाँकी छ। अर्कोतिर अर्को तरबार झुन्डिएको छ। सहकारी प्रकरण पनि त्यत्तिकै पेचिलो मुद्दा बनेको छ। विभिन्न कोणबाट सरकार घेरिएको अवस्था जस्तो, प्रधानमन्त्रीलाई उकुस मुकुस भएको यो एक किसिमको असहज वातावरण भएको अनुमान लाउन सकिन्छ। तथापि उहाँ कति कम्फर्टेबल जोनमा हुनुहुन्छ उहाँको मनलाई थाहा छ, बालुवाटारलाई थाहा छ। सर, अहिले उपेन्द्र यादवले सरकार छोड्नु यो बाध्यता हो कि तपाईँहरूले गलत त्यागो? यहाँबाट सुरु गरौँ। उक्त पार्टी फुटाइदिनु भयो, त्यसपछि उहाँहरूलाई सरकारबाट पनि फ्यालिदिनु भयो। यसरी चाहिँ तपाईँहरूले युज एन्ड थ्रो किन गर्नुभयो ल बताउनुहोस्।
यो पहिलो कुरो त उपेन्द्रजीलाई माओवादीले फुटायो भन्ने कुरा नै यो तथ्यसँग सङ्गत छैन, तथ्यसङ्गत छैन।
ल, तपाईँकै अध्यक्षले सिन्धुली पुगेर कार्यकर्तालाई भन्नुभयो जेसुकै गरिन्छ सत्ता गठबन्धन 5 वर्षै टिकाइन्छ, कसैले केही गर्न सक्दैन।
एक चाहिँ होइन, यहाँनिर अलि यता जनता
देख्नुभयो हिजो अस्ति मात्रै मैले के गरेँ, पार्टी फुटाएँ भने होइन।
समाजवादीभित्र एउटा अन्तर्विरोध थियो, त्यहाँभित्र पुराना र नयाँको बिचमा त्यहाँ आफैमा चाहिँ उहाँहरू अन्तर्विरोधमा चाहिँ रुमली राख्नु भएको थियो। त्यहाँ उपेन्द्रजीले मैले भने त्यहाँ प्रदीपजी होइन
तर उपेन्द्रजीले के भन्नुभयो, विभिन्न षड्यन्त्र गरेर सत्ता सरकारले प्रचण्डले मेरो पार्टी फुटायो भनेर भन्नुभएको छ। म बाहिर भएको बेला प्रचण्डले षड्यन्त्रपूर्ण तरिकाले मेरो पार्टी फुटाउनु भयो।
तर उपेन्द्रजीको भनाइ भन्नुभयो होला, तर प्रदीपजीहरूको पनि त भनाइ त सुन्नु पर्यो नि। प्रदीपजीहरूले पनि त यो पार्टी त उपेन्द्रजीकै चाहिँ कारणले हामी फुटेका हौँ, हामीले लामो समय सहकार्य गऱ्यौँ, आखिरी पार्टी चाहिँ संस्थागत ढङ्गले चलेन, व्यक्तिगत रूपमा चाहिँ चल्ने भइसकेपछि समस्या आइसकेपछि हामी विभाजित भएका हौँ भनेर त प्रदीपजीले पनि त फेरि चाहिँ मिडियामा आएर भन्नुभएको छ। त्यसले माओवादीलाई त्यो सहकार्यमा रहेको, गठबन्धनमा रहेको पार्टी फुटाउनु पर्ने जरुरी छैन, किनभने माओवादीलाई त अरूलाई अझ एकताबद्ध बनाइदिएर मात्रै अहिलेका मुद्दाहरू समाधान गर्न सकिन्छ भन्ने मान्यतामा हो। तपाईँले विगतको सब धेरै पृष्ठभूमिहरू हेर्नु हो भने नि प्रचण्डले त धेरैलाई मिलाइदिनु भएको छ, त्यहाँभित्र नमिलेका कुराहरू पनि तपाईँ मिल्नुहोस् भनेर चाहिँ भन्नुभएको छ। यही कुरा थारूहरूको हकमा पनि
तर मुखमा एउटा भन्नुहुन्छ प्रचण्डले सत्ता टिकाउनका निम्ति अहिले सबैको पार्टीमा तपाईँहरू किन चाहिँ छेडखानी गर्न थाल्नुभयो, किन अर्काको पार्टी फुटाइदिनु भयो तपाईँहरूले?
यो मिथ्या, यो सत्ता टिकाउनको लागि होइन, यहीँनिर मलाई अलि यता भन्न दिनुहोस्।
सरकारमा बस्ने अर्काको पार्टी फुटाउने, उपेन्द्रजीको पार्टी फुटाएको होइन।
यहाँ सत्ता टिकाउनको लागि चाहिँ अहिले पार्टी फुटाउनु पर्ने जरुरी नै छैन नि। किन पार्टी फुटाउनु पर्यो र?
तर उपेन्द्रजीले भन्नुभयो मेरो पार्टी फुटाउनु भयो, तपाईँको पार्टी फुट्छ अब माओवादी केन्द्र भनेर भन्नुभएको छ।
होइन होइन, उपेन्द्रजीले एउटा चाहिँ तपाईँको पार्टी फुटेको एउटा भावावेशमा आएर चाहिँ भन्नुभयो होला, उपेन्द्रजीको कुरा भयो त्यो।
हेर्दै जानुहोस् तपाईँहरूको पार्टी।
तर उपेन्द्रजीको पार्टी फुटाउने गरी चाहिँ माओवादीले अहिले चाहिँ तपाईँको हाम्रो भूमिका छैन,
भने जसपा विभाजनमा यो फुटमा माओवादी केन्द्र र विशेषतः प्रधानमन्त्रीको संलग्नता छ कि छैन?
हाम्रो भूमिका छैन, छैन। प्रधानमन्त्री
उपेन्द्र यादवलाई बाहिर फाल्ने, अब अशोक राईलाई सरकारमा लग्ने कि नलग्ने, तपाईँहरू रिक्त रहेको सरकारको उपप्रधान तथा स्वास्थ्य मन्त्री बनाउने कि नबनाउने, त्यो बुझ्दा त्यो बनाउँदा मान्छेले के बुझ्छन् मलाई बताउनुहोस् त।
अब त्यो त उहाँहरू कसरी आउनु, त्यो त उहाँहरू त्यो त उहाँहरू कसरी आउनुहुन्छ भन्ने कुराले अब भर दुईटा पार्टी त भइसक्नुभयो, निर्वाचन आयोगले नि मान्यता दिइसक्यो, अब दुइटै चाहिँ तपाईँको त्यहाँ दावेदार त हुन सक्ने हुनुभयो सरकारमा आउने सन्दर्भमा। उहाँहरूको अभाइबाट चाहिँ अब दुवै चाहिँ तपाईँको तर्फका रहन पनि सक्नुहुने भयो। अब त्यो चाहिँ उहाँहरूमा निर्भर हुने कुरा हो। हामीले चाहिँ तपाईँको हामीलाई त धेरै यो गठबन्धनलाई एक भोट मात्रै घटाएर चाहिँ तपाईँको कमजोर पार्नु छैन।
तर सत्तामा बसेर अर्काको पार्टी फुटाउनु चाहिँ यो अपराध हो है सर, यो गलत हो है।
हामीलाई त उपेन्द्रजीलाई पनि सुन्न, होइन परिस्थिति नै सुन्न न, पार्टी फुटा फेरि पनि मैले भन्छु, सुन्न न, फेरि पनि मैले भन्छु, फेरि पनि सुन्न न, फेरि पनि मैले भन्छु, तपाईँको कुरा मात्रै भएन नि, फेरि पनि मैले भन्छु, पार्टी फुटाएर यतिखेर माओवादीलाई फाइदा हुँदैन।
एउटा पार्टीलाई फुटाउनु हुँदैन, सत्ताका लागि त्यो गर्नु हुँदैन, त्यो चाहिँ अराजनीतिक हुन्छ। हेर्नु, राजनीतिक कल्चर होइन, अराजनीतिक कल्चर हो त्यो, अननेचुरल पोलिटिकल एक्टिभिटिज हो यो। सत्ता टिकाउनु पर्ने छ।
सरकारलाई किन
उपेन्द्र यादवले त यो सरकार ढाल्दै हुनुहुन्थ्यो भन्ने तपाईँहरूको बुझाइ होइन।
सरकार टिक्न त यसै चाहिँ बहुमत छँदैछ नि,
विदेशबाट फर्किने बित्तिकै सरकारलाई दिएको समर्थन फिर्ता लिने, माधव नेपाल, उपेन्द्र र देउबा मिलेर सरकार बनाउने भन्ने त सहमतिका कुराहरू बाहिर आएको थियो।
यसै बहुमत छँदैछ त।
तपाईँहरू डराउनु भयो सरकार टिकाउनलाई श्रीकृष्ण सर।
सरकारलाई त यसै बहुमत छँदैछ नि त। फुटाएर चाहिँ तपाईँको चाहिँ अझ फाइदा हुन्छ त हुँदैन। त्यसले यहाँनिर उहाँहरूकै कारण हो, प्रधान कारण उहाँहरूको आन्तरिक कारण नै हो चाहिँ तपाईँको फुट हुनु भने।
अब सरकारबाट बाहिरिनु भयो मान्यज्यू उहाँ, अब तपाईँहरूको पार्टी सरकारमा छ, 5वटा सांसद लिएर उपेन्द्रजी आजबाट सरकारलाई दिएको समर्थन फिर्ता भयो।
हजुर,
मधेसमा त्यसको चाहिँ एउटा परिस्थिति तपाईँले देखिरहनु भएको छ।
हजुर,
अब सरकार टिक्छ कि टिक्दैन? माधव नेपालहरूले के गर्नु होला? गठबन्धनको भविष्य के हुन्छ? अर्कोतिर हेर्नुहोस्, सहकारी प्रकरणमा पेचिलो ढङ्गबाट न्याक्ने प्रयत्न यतिखेर कङ्ग्रेसले गरेको छ।
माधवजीहरूको पनि यतिखेर सिद्धान्त त प्रिन्सिपल त तपाईँको चाहिँ अहिलेको पछिल्लो यो परिघटना, यो परिस्थिति जे छ त्यो अनुसार मैले चाहिँ माधव नेपाल कमरेडहरू चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ बाहिरिनुहुन्छ भन्ने मलाई लाग्दैन। किनभने उहाँहरूले राजनीति नबुझेको त होइन, परिस्थिति नबुझेको त होइन, जनताको आवश्यकता र राष्ट्रको आवश्यकता नबुझेको त होइन। जनताले त स्थायित्व खोजेको छ, स्थिरता खोजेको छ, विकास खोजेको छ। जनताले चाहिँ तपाईँको चाहिँ यहाँ सामाजिक न्याय खोजेको छ, समृद्धि खोजेको छ, रोजगार खोजेको छ, सुशासन खोजेको छ। त्यो गर्न विभाजित भएर होइन, एकताबद्ध भएर। त्यो त बढी कम्युनिस्ट भन्नेहरूको काँधमा बढी छ त्यो कुरा त। अझ भन्नुहुन्छ भने कम्युनिस्ट र गैर कम्युनिस्टहरूलाई यो मुद्दा, यो एजेन्डा, यो चाहिँ आज जे जति चाहिँ तपाईँको संविधानमा चाहिँ विषयवस्तु चाहिँ तपाईँको चाहिँ संस्थागत भएको छन्, त्योलाई दृढ एउटा कार्यान्वयनको पूर्णतासँगै यो जनता, आजको जनताका आशा र अपेक्षाहरू, आजको जनताको चाहिँ तपाईँको चाहिँ माग र मुद्दाहरूलाई पुरा गर्नको लागि त कम्युनिस्टहरू त एकताबद्ध हुनुपर्छ।
त यो सरकार टिक्छ त? मैले भनेको कुरा, मैले जान्न चाहेको विषय सर, कसरी टिक्छ?
सरकार यो ठिक छ, सरकार ठिक छ,
अङ्कगणित छ तपाईँहरूसँग, 138 छ।
सरकार ठिक छ, त्यो बन्छ। यहाँ बाहिर देख्नलाई अलि यता चाहिँ तपाईँको चाहिँ अहिले निश्चितै तपाईँलाई के लाग्छ सुन्नु न, यो
माधव नेपालले समर्थन फिर्ता लियो, तर पनि तपाईँहरूले टिकाउनु होला, महन्त ठाकुरलाई ल्याउनु होला, रैसम चौधरीको पार्टी विभाजनको सङ्घारमा छ, तपाईँहरूले देख्नुभयो मान्यज्यू।
हजुर, तर यो
अहिले सहकारी प्रकरण पेचिलो बन्यो। अब जाउँ पोइन्टमा, आजको मुख्य पोइन्टमा जाउँ।
एमाले माओवादी, मलाई यही कुरा चाहिँ, मलाई यही कुरा टुङ्गा, मलाई यही कुरा सुन्न न, यही कुरा मलाई टुङ्ग्याउनु दिनु।
तपाईँहरू सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने होइन भने गठबन्धन ठिक छ? यो सरकार ठिक छ?
त्यसैसँग तपाईँको अर्को क्वेसन पनि यही मुद्दा चाहिँ क्वेसनसँग जोडिएको छ, म त स्पष्ट गर्छु तपाईँलाई।
प्लिज।
पहिला कुरा, हामी एमाले छ, हामी छौँ, माधवजीहरू हुनुहुन्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ उपेन्द्रजीले जे भने पनि उपेन्द्रजीहरूको पनि चाहिँ तपाईँको योभन्दा अर्को अहिले फरक अर्को केही बनेर जान्छ त? जाँदैन नि। भनिसकेपछि यो मुद्दा र चाहिँ अहिलेको आवश्यकतासँग उहाँहरू कटेर जान सक्नुहुन्छ त? मधेसमा त फेरि पनि चुनाव लड्नुपर्छ, उहाँहरूले पनि राजनीति त्यहीँ गर्नुपर्छ, जनताको मनोविज्ञान के छ थाहा छ उहाँहरूलाई। फेरि अर्को अस्थिरता, हामी त दुई दुईवटा चाहिँ समीकरण बदलिसक्यौँ, फेरि अर्को समीकरण, अर्को अस्थिरता, अब जनताले के भन्छ भन्ने कुरा त त्यो हामीतिर माओवादीलाई सोचिने क्वेसन त उपेन्द्रजीलाई पनि त सोचिन्छ नि। त्यसले उहाँहरू पनि अन्तत के हो भन्दाखेरिमा यो समीकरणबाट चाहिँ तपाईँको चाहिँ बाहिरिन होला। सरकारमा बस्ने बस्ने भन्ने कुरा एउटा छलफल हुन सक्ला, तर सरकारलाई चाहिँ तपाईँको दिने समर्थनमा चाहिँ तपाईँको चाहिँ यहाँ उहाँहरूलाई पनि चाहिँ तपाईँको चाहिँ क्वेसन उहाँहरूतिर पनि चाहिँ सोधिन्छ भन्ने कुरा मेरो हो पहिलो कुरा। अर्को यसैमा सहकारीको प्रश्न उठाउनु भयो तपाईँले।
हो,
सहकारी निश्चितै हो। पहिला कुरा सिद्धान्त त हामीले सहकारी कस्तो बनायौँ भन्दाखेरिमा चाहिँ केही हाम्रा सैद्धान्तिक त्रुटिहरू भएका छन् सहकारी बनाउने सन्दर्भमा। हामीले सामन्तवादको अन्त्य गऱ्यौँ र त्यहाँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाजवादी चाहिँ तपाईँको चाहिँ आन्दोलनमा बदल्नुपर्छ, समाजवादमा त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा संविधानमा संस्थागत गऱ्यौँ। तर हामीले नीति के बनायौँ त त्यो संविधानको त्यो स्पिरिटलाई समातेर हामीले समाजवादी विचारमा आधारित उत्पादन सहकारीहरूको विकास गरेर लिएर जानुपर्ने थियो। यहाँ भयो के भन्दा हिजोकै सामन्तवादकै प्रतिबिम्बका रूपमा कतिपय सहकारीहरू उही नयाँ सुदखोरको चाहिँ तपाईँको भूमिकामा चाहिँ अलि परिमार्जित भएर, हिजो सिधै ठग्ने हुन्थ्यो, अलि परिमार्जित भएर केही सहकारीहरू फिल्डमा आयो। र एउटा कुरा त्यहाँनिर चाहिँ तपाईँको नीति निर्माणको तह र कानुन त चाहिँ त्यसलाई चाहिँ तपाईँको कसरी नियमन गर्ने र नियन्त्रण गर्ने भन्ने कुरातिर त्यहाँ अलिकता हजुर यो समस्या आयो।
त्यो राज्य त्यहाँ चुक्यो, त्यो राज्य चुकिसक्यो। त्यो एउटा फेज थियो त्यहाँ हामी।
मलाई यो क्वेसन पुरा गर्न दिनुहोस्। एउटा कुरा त्यो, तर अहिले के हो भन्दाखेरिमा हामीसँग झन्डै 30 लाख मान्छे सहकारीबाट पीडित छन्, 70 लाख मान्छे सहकारीबाट चाहिँ तपाईँको प्रभावित छन्।
यस,
र यो मुद्दालाई हामी कसरी समाधान गर्छौँ त? यो समस्या समाधान गर्ने जसरी मिटर ब्याजीहरूको समस्या आयो, कानुन बनाएर मिटर ब्याजीहरूको समस्या हामीले हल गऱ्यौँ र त्यो आज चाहिँ तपाईँको कानुन कति कार्यान्वयन भयो भएन, त्यहाँ कति स्टेज दिनुपर्छ त्यो अर्को पाटो होला। सहकारीको पनि आज तपाईँको चाहिँ हामीले त्यो आम समस्यालाई सम्बोधन गर्नको लागि बृहत रूपमा उच्च स्तरको चाहिँ तपाईँको चाहिँ छानबिनको चाहिँ समिति बनाउनुपर्छ न्यायिक सहकारी छानबिन गरेर चाहिँ। यसमा रविको मात्रै गृहमन्त्रीको मात्रै प्रश्न होइन, धेरै मान्छेप्रति प्रश्न उठ्न सक्ला, हरेक पार्टीभित्र पनि प्रश्न उठ्न प्रश्न म एकछिन मलाई हजुर
तर आज सदनको गतिरोध अन्त्य गर्नु छ। हेर्नुहोस्, यस्तो समयमा तपाईँहरू हुनुहुन्छ, यस्तो अहिले बिन्दुमा तपाईँहरू पुग्नुभयो।
म त्यसमा आउँछु तपाईँलाई।
सुन्नुहोस्, भोलि तपाईँहरूले नीति तथा कार्यक्रम ल्याउनुपर्छ।
हजुर हजुर
त्यो पूर्व सन्ध्यासम्म अहिलेसम्म सहमति जुट्न सकेन। अब सहकारी प्रकरणमा कङ्ग्रेसको बटम लाइन छ 1, 2, 3। सहकारी घोटाला प्रकरण या यसको अनियमितता प्रकरणमा सरकारको उपप्रधान तथा गृहमन्त्रीमाथि प्रश्न छ, उहाँ संलग्न हुनुहुन्छ, उहाँ उप चाहिँ छानबिन गरौँ, त्यसका निम्ति संसदीय छानबिन समिति बनाऊ। एक सूत्रीय माग, तपाईँहरू तयार हो बनाउने हो या होइन? कङ्ग्रेसले यति भनेको छ, यदि बनाउनु भएन नीति तथा कार्यक्रम समेत ल्याउन नदिने कङ्ग्रेसको चेतावनी छ। के गर्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेसको चाहिँ मैले अलि यता चाहिँ काङ्ग्रेस जस्तो जिम्मेवार पार्टीले अहिले जे एकसूत्रीय माग, एकसूत्रीय चाहिँ रवि गृहमन्त्रीलाई केन्द्रबिन्दु बनाएर चाहिँ जो छानबिन समितिको चाहिँ कुरा गरिराखेको छ, यसले आजको आम सहकारीभित्रको समस्या समाधान हुन्छ भन्दाखेरिमा चाहिँ यति मात्रैले चाहिँ यो समस्या समाधान हुन्न।
यस।
काङ्ग्रेस कतै चाहिँ सरकारबाट बाहिरिनुको चाहिँ तपाईँको चाहिँ पीडाको रूपमा रवि लामिछानेलाई चाहिँ झिक्दिसकेपछि उसले सरकारबाट समर्थन फिर्ता लिन्छ, प्रचण्ड सरकार ढल्छ, यो सरकार ढालेर अर्को समीकरण बनाउनुपर्छ भन्ने नै काङ्ग्रेस त्यता ओरिएन्टेसन भएको होइन भन्ने कुरा त विभिन्न आशंकाहरू त तपाईँको चाहिँ जन्माएकै चाहिँ देखिन्छ। नत्र काङ्ग्रेसलाई आपत्ति हुनुपर्ने छानबिन प्रक्रियामा त रवि पनि पर्लान्, जो जो दोषी छन् ती त सबै त तपाईँको छानबिनको दायरामा आउँछन् नि त। पहिलो कुरा राज्य छानबिनको चाहिँ तपाईँको चाहिँ राज्यले गर्ने चाहिँ राज्यका निकायहरू छन्, हामीले सिङ्गो देशको प्रहरी प्रशासन छ, यहाँको चाहिँ तपाईँको अरू निकायहरू छ, राज्यद्वारा चाहिँ तपाईँको निर्माण भएका निकायहरूबाट चाहिँ हामीले छानबिनको प्रक्रिया ल त्योभन्दा नि अझ उच्च बनाऊ भने पनि त्यहाँ पनि चाहिँ तपाईँको बनाऊ भन्ने कुरा नै भइरहेको छ। तर एउटा चाहिँ तपाईँको चाहिँ अपराध पुष्टि नहुँदै तपाईँले कसैलाई दोषी करार गरेमा दोषी हुन्छ र भने त्यसलाई त कन भन्दाखेरिमा ल प्रश्न उठ्यो, प्रश्न उठ्न पाइयो, प्रश्न विभिन्न सडकबाट उठ्छ, प्रश्न उठ्यो भन्दैमा काङ्ग्रेसले आज भनेको नजिर बसाल्दै जाने हो भने यो मुलुक कहाँ पुग्छ?
अहिले एउटा जिम्मेवार राज्यको एउटा उपल ओहदामा बसेको व्यक्ति, राज्य सञ्चालन गरिरहेको व्यक्ति, सरकारको एउटा महत्त्वपूर्ण मन्त्रीमाथि विविध प्रकरणहरूको विषयमा आवाज उठ्यो।
शासन सत्ता कति फितलो भएर जान्छ? हजुर
छानबिन समिति बनाउँदा, संसदीय छानबिन समिति बनाउँदा के चाहिँ यसमा टाउको दुखाइ भयो? किन डराउनु भएको?
त्यही त होइन, हामी यही भनिरहेछौँ छानबिन समिति बनाउने हामीले भन्यौँ नि होइन, प्रधानमन्त्री स्वयंले भन्नुभएको छ दोषी रहेछन् भनेपछि जो कोहीलाई पनि दोषी उम्किन हुन्न भन्ने कुरा त प्रधानमन्त्रीको त बटन लाइन नै छ त।
गगनजीले त्यही भन्नुभयो, गगनजीलाई टेबल ठोक्दै भन्नुभएको छ, किन डराएको तिमीहरू, बनाउन एउटा छानबिन समिति। अनुसन्धान गर्ने कसले? अनुसन्धान गर्ने प्रहरी, प्रहरीको चाहिँ उच्चमा राख्नुभयो कसलाई?
अनुसन्धान गर्नको लागि
गृहमन्त्री। गृहमन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्छ।
गृहमन्त्रीमाथि होइन
रूपन्देहीमा तपाईँले हेर्नुभयो, पोखरामा हेर्नुभयो, सिआइबीको प्रतिवेदन हेर्नुभयो, विविध घटनाक्रमले के देखाउँछ मान्यज्यू भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार के तपाईँलाई लाग्छ तालुकदार संस्थाले त्यसको उपल्लो ओहदा अर्थात् हेड अफ the चेनको रूपमा हेड अफ the body काम गर्छ, छानबिन गर्छ?
होइन समग्र छानबिन समिति बनाऊ भन्ने कुरामा त गृहमा त्यहाँ चाहिँ तपाईँको प्रहरीको मात्रै कुरो नआउला नि त। हाम्रो यति धेरै निकायहरू छन्, त्यो सबै निकायको कुरा आउला, हामीसँग अदालत छ, न्यायाधीशहरू छन्, त्यहाँतिरबाट पनि आउला। उच्च चाहिँ तपाईँको चाहिँ भनेको त के हो त? उच्च न्यायिक समिति भने त केवल चाहिँ प्रहरी मात्रै होइन होला नि त। त्यहाँ त्यो अलि बृहत्तातिर अलि फराकिलो भएर किन नजाने?
अनि तपाईँहरूलाई चाहिँ रविमाथि छानबिन गर्दा किन टाउको दुखाइ? के सरकार ढल्छ भन्ने डर हो मान्यज्यू?
तिनटा कुरा होइन।
सरकार ढल्छ, रविले छोड्छ, कङ्ग्रेसले ढाल्यो, बर्बाद भयो, अब प्रचण्ड सिद्धो भन्ने हो?
हामी 70 मैले 3 लाख भने 30 लाख सहकारी पीडितहरूको समस्या समाधान गर्न चाहन्छौँ हामी।
के हो तपाईँहरूको टार्गेट? के हो तपाईँहरूको मकसद? गरौँ नि त छानबिन, गरौँ, सब गरौँ, समग्रमा छानबिन गरौँ।
हो, त्यही बनाऊ भने हामीले, त्यही बनाऊ भने त्यसमा को को पर्छन् होइन, को को पर्छन्? प्रश्नको घेराभित्र भएका मान्छे सबै छानबिनको दायरामा आउलान्। भोलि गृहमन्त्री पनि आउलान्, रहेछन् भने प्रधानमन्त्री पनि आउलान् नि।
तर सत्ताको आडमा, कुर्सीको आडमा मान्यज्यू,
तपाईँको चाहिँ अब विपक्षी दल, सत्ता पक्ष, प्रतिपक्ष जो जो होलान्, आज जो जो भागेका भनेका छन् ती सबै एउटा दायरामा आउलान्।
यो बाहिर कस्तो प्रचार गरियो भने एमाले र माओवादी अर्थात् प्रचण्ड र ओली अहिले प्रधानमन्त्री र चाहिँ एमाले अध्यक्ष ओली सत्ता टिकाउनका निम्ति सत्ताको आड भरोसामा कसैलाई बचाउँदै हुनुहुन्छ तपाईँहरू?
सुन्नु न मलाई यो यसको सुन्न, यो दायरामा आउलान्। पहिलो कुरो त यो सुन्नु न, हामीले कानुन त सुन्नु न, कानुन त कानुन त पहिला यो समस्या समाधान गर्न कानुन त हामीले अहिलेको कानुन पर्याप्त छैन, कानुन बनाउनु पर्ने छ। जसरी मिटर ब्याजीहरूलाई तह लाउन हामीले कानुन बनायौँ, मैले अहिले सैद्धान्तिक कुरा उठाएँ नि सहकारी भन्ने, हामीले कानुन बनाएर जो जोले बदमासी गरेका छन् त्यहाँ तिनको सम्पत्ति चाहिँ तपाईँको जफत गरेर त्यो सम्पत्ति पीडितहरूलाई चाहिँ तपाईँको चाहिँ जो जो फसेका छन् तिनलाई चाहिँ दिनुपर्ने हुन्छ। कानुन हामीले त्यहाँ चाहिँ बनाउनु पर्ने छ। एउटा त्यो कानुन बनाउनुभन्दा अगाडि हामीले एउटा छानबिनको चाहिँ दायरा ठुलो फराकिलो बनाएर चाहिँ त्यो दायराभित्र सबैलाई ल्याएर चाहिँ छानबिन गर्नुपर्ने छ। बल्ल हामी यसको हामीले जरो किलो उखे भनेर जरैसँग चाहिँ समस्या दीर्घकालीन रूपले चाहिँ हल गर्न खोजेका हो कि एउटा व्यक्तिमाथि चाहिँ इस्यु बनाएर अनिखेर अरूलाई बचाउन खोजेका हो त हामीले।
तर उहाँहरूको कङ्ग्रेसको बटम लाइन के छ भने गृहमन्त्री दोषी छ, गृहमन्त्रीमाथि थुप्रो प्रमाण छ, उहाँलाई पहिले हटाउँ, त्यसपछि बाँकी चाहिँ अरूको बारेमा पनि गरौँ।
यो समस्या हल गर्ने कि नगर्ने? हामी दीर्घकालीन भने हामी होइन,
यो ठिक हो कि गलत हो कङ्ग्रेसको बटम लाइन?
त्यसो भए त तपाईँको प्रश्न उठ्दैमा मैले अहिले नै भने नि, प्रश्न उठ्दैमा चाहिँ अपराधी करार गर्न पाइँदैन। अहिलेसम्म हाम्रो न त कानुनले भन्छ, न संविधानले भन्छ, न हाम्रो नीति नियमले भन्छ, कोही माथि सडकबाट कसैले प्रश्न उठाइदियो भन्ने बित्तिकै त्यसलाई कारवाही गरेर फाल्ने भन्ने कुरा चाहिँ यो पूर्वाग्रह चाहिँ तपाईँको यो सिद्धान्त प्रिन्सिपल
तपाईँहरूकै पार्टीको नेता जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि प्रश्न उठेपछि छानबिन समिति बनेको हो कि होइन?
हजुर होइन, प्रश्न उठ्यो, केही आधारहरू भनेर ल्याए होइन, केही आधार भनेर चाहिँ ल्याए, त्यतिखेर पनि मैले भनेको थिएँ तपाईँलाई होइन
बन्यो कि बनेन संसदीय छानबिन समिति? हिजो मात्रै लक्ष्मणलाल कर्णसँग मैले संवाद गर्दा उहाँले भन्नुभएको थियो रविको विषयमा आवाज उठ्यो, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर भन्नुभएको छ।
होइन, अहिले पनि समिति बनाउने कुरा फेरि यहाँनिर कहाँ डराछौँ हामी?
तपाईँहरू किन डराउनु भएको? के का लागि बचाइरहनु भएको छ तपाईँहरू?
बनाउने कुरा भने हामीले त एउटाको मात्रै होइन, एक सूत्रीय व्यक्तिको मात्रै होइन, आज चाहिँ तपाईँको चाहिँ तमाम सरकार सहकारी पीडित जसले चाहिँ तपाईँको पीडकहरू छन् तिनीलाई सबैलाई चाहिँ दायरामा ल्याउने गरी कानुन बनाऊ, छानबिन समिति बनाऊ र यो समस्या समाधान गरौँ भनेका छौँ हामीले।
प्रचण्ड र ओली आज थर्कमान, तपाईँहरू थर्कमान हुनुहुन्छ।
त एक नम्बरमा उभिएर हामी समस्या समाधान गर्न चाहन्छौँ। हामी किन भाग्ने?
लाज भइसक्यो एकजना व्यक्तिका लागि सिंहको सदन जनताको सार्वभौम थलोलाई बन्धक बनाइदिनु भयो।
हामी हाम्रो मुद्दै यही हो, एजेन्डै यही हो, नारै यही हो, होइन होइन, हाम्रो त यही हो।
हेर्नुहोस् त, आज हेर्नुहोस् त यस्तो अवस्था।
हामी त दीर्घकालीन हिसाबले चाहिँ यो समस्या फेरि नआओस्, फेरि यो सहकारीको नाममा सधैँ चाहिँ जनता पीडित हुन नपरोस्, जनताले न्याय पाउन्, जो मान्छे पीडित छन् तिनले न्याय पाउन् भन्नेसँग चाहिँ हामी चाहिँ तपाईँको जवाफदेही हुन खोजेको।
प्रतिपक्षले भन्छ यसको सबै दोषी भनेको प्रचण्ड र ओली हो। किन भन्नुभयो उहाँहरूले सत्ता पक्ष हो दोषी?
हामीले त अझ परिपक्व ढङ्गले जवाफदेही हुन खोजेको, हामी त बढी जवाफदेही हुने, बढी जिम्मेवारी लिन खोजेको हामीले यो मुद्दामा
त्यसो भए मान्नेज्यू, अब कङ्ग्रेसले तपाईँहरूको नथी लाउने भयो होइन त?
होइन। काङ्ग्रेस पनि होइन, अन्तत
के गर्नु? नीति तथा कार्यक्रमै आउँदैन, सरकार फेल, प्रचण्डले राजीनामा दिनुपर्छ। त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
होइन होइन, काङ्ग्रेस पनि अन्तत यो मुद्दामा आउँछ। काङ्ग्रेस त्यति अविवेकी छ भन्ने लाग्दैन मलाई। काङ्ग्रेस भरे भोलि बिहानसम्म सबैलाई कम्प्रोमाइज हुने, काङ्ग्रेसलाई पनि हुने, सत्ता पक्षलाई पनि हुने, विपक्षलाई पनि हुने र एउटा छानबिन समिति पनि बन्ने, दीर्घकालीन हिसाबले यो समस्या समाधान पनि हुने, सबैलाई चित्त पनि बुझ्ने गरी निकास आउँछ।
कङ्ग्रेसले नीति तथा कार्यक्रम समेत नल्याउने जनगरे।
कुरेर बस्नु त्यो चाहिँ
त्यसो भए प्रधानमन्त्री संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्छ, बन्छ, अनि रविजी बस्नुहुन्छ सरकारमा?
हुनुहुन्छ, बन्छ छानबिन समिति। रविजी पनि बस्नुपर्छ। रविजीले नै राजनीति कहाँ गएर गर्ने? रविजीको पार्टीमा के रविजी एक्लै हो?
उहाँहरूले निर्णय गरेको होइन, अस्ति मात्र संसदीय छानबिन समिति बन्यो,
रविजीको पार्टी छैन। रविजीको पार्टीले भोलि ल रविजी गलत निस्किनु भयो, छानबिनमा गर्दाखेरिमा प्रुफ प्रमाणहरू सबै पुग्यो भनेपछि रविजीको पछि सिँगै रविजीको पार्टी सती जान्छ। अनि भोलि जनताले के भन्छ? फेरि त्यहाँ चुनावमा जान पर्दैन रविजीहरूको पार्टी, फेरि चुनाव लड्न पर्दैन। उहाँहरू त अझ नयाँ शक्ति, अझ देशको एक नम्बर पार्टी बनाउने, 84मा चाहिँ मिसन 84मा चाहिँ पुरै देश चाहिँ आफूले कब्जामा लिने भनेको पार्टीले त्यति सानो कमजोरी गर्ला? भोलि रवि चाहिँ दोषी देखिनु भनेपछि त रविको पार्टीले चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ यो स्थितिबाट भाग्नु होला?
तर उहाँहरूको संसद दलको बैठक बसेर निर्णय गर्नुभयो।
भाग्नुहुन्न उहाँहरू, मलाई लाग्छ उहाँहरू भाग्नुहुन्न।
मान्यज्यू, उहाँहरूले के निर्णय गर्नुभयो भने संसदीय छानबिन समिति हाम्रा निम्ति स्वीकार्य छैन, हामी मान्दैनौँ।
हजुर हजुर,
यदि संसदीय छानबिन समिति बन्यो भने हामी सरकारमा बस्दैनौँ।
त्यो त के आधारमा उहाँहरूले भनिराख्नु भएको छ? जुवारी पनि तपाईँहरूले सुनिहाल्नुभयो।
बस्नुहुन्छ त मैले भनेको 21 सिट बाहिरिने बित्तिकै सरकार त अल्पमतमा गर्ला कुर्नु ढल्यो।
गगनजी र सदनमा गगनजी र रवि सुन्नु न, सदनमा चाहिँ रविजी र गगनजीको पनि चाहिँ तपाईँको वार र पारको चाहिँ जुवारी पनि उहाँहरूको होला नि त।
मानेजी,
रविले पनि चाहिँ तपाईँको चाहिँ ल मलाई पुष्टि गर्नुहोस्, म अहिले राजनीति छोड्छु भन्नुभएको छ, गगनजीले पनि म पुष्टि गर्छु भन्नुभएको छ।
गगनजीले पनि भन्नुभयो, स्वीकार्नुभयो, म पुष्टि गर्छु भन्नुभएको छ।
त्यो त आउला नि त भने भोलि के, त्यो त छानबिन गर्दाखेरिमा आउला नि त प्रुफ। जो जो दोषी हुन्छन् तिनलाई त तपाईँको कानुनले त बचाउँदैन।
तर परिपक्व भएर हामी स्टेप चालौँ भन्ने कुरा
रविजीलाई तपाईँहरूले माछो माछो भ्यागुतो पार्नुभयो है, बिचरा 2 महिना सत्तामा लग्नुभयो, यसो बिरालोले मुसो खेलाएको जस्तो गर्नुभयो, लास्टमा त्यो भुमरीमा पारेर चक्रव्यूहमा पारेर संसदीय छानबिन समिति बनाएर नराम्रोसँग फसाउनु हुने भयो तपाईँहरूले।
होइन। त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन।
बाहिर परिसक्यो, प्रचण्ड र ओलीले बडो नमजाले रविलाई फसायो भन्ने प्रचार छ आज।
तपाईँले त अलि यता माथि सुन्नु, राष्ट्रको आज सुन्नु न, सुन्नु न, सुन्नुहोस्, राष्ट्र हामी त एकलौटी सरकार बनाउन चाहन्छौँ, हाम्रो चाहनाले भयो र हामीसँग जम्मा 32 सिट, हामी त कसैलाई पनि मर्कामा नपारिकन आफ्ना एजेन्डा र मुद्दा, हामीले गरेका जनतासँगको प्रतिबद्धता, हामी त्यो आफ्नो नीति उद्देश्य भएर चाहिँ काम गर्न चाहन्थ्यौँ नि त। तर जनमतले के गर्यो त भन्दाखेरिमा चाहिँ हामीलाई सबैलाई बाँडेर चाहिँ तपाईँको चाहिँ दियो। लार्जेस्ट पार्टीहरू मिलेर सरकार बनायो भए नि हुन्थ्यो, त्यो स्थिति पनि बनेन। नबनिसकेपछि तेस्रो ठाउँमा भएको पार्टीले नेतृत्व गर्नुपर्ने भयो, अनि हामी पनि सरकारमा चाहिँ नेतृत्व लिनै पर्ने बाध्यता भनेको त यो देशमा जब हामीले जुन मुद्दा र एजेन्डा संविधानमा संस्थागत गऱ्यौँ त्यसको बेनिफिट भनेको आर्थिक चाहिँ तपाईँको समृद्धिको कुरा, सुशासनको कुरा, सामाजिक न्यायको कुरा र हामीले त्यहाँ चाहिँ समाजवादको आधार तयार गर्ने कुरामा चाहिँ शान्ति प्रक्रियालाई तार्किक चाहिँ निष्कर्षमा पुर्याउने र यो संविधानको रक्षा गर्दै अगाडि बढ्ने कुरा त बढी जवाफदेही त माओवादी हुनुपर्ने भयो। हामीले नेतृत्व लिनुपर्ने परिस्थिति हो। एक थान प्रधानमन्त्रीको लागि त होइन हामीले नेतृत्व लिएको। भनिसके यी र आजका जाजुल्यमान चाहिँ तपाईँ राष्ट्रका जनताका जनजीविकाका जे मुद्दा छन् यो हामीले समाधान गर्नुपर्छ भन्ने आधारमा हामीले सबै दलसँग सहकार्य गरेर चाहिँ नेतृत्व लिने ठाउँमा पुग्यौँ। त्योभन्दा पनि ठुलो अझ के भने शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने।
खै त तपाईँहरू शान्ति प्रक्रिया गर्दा गर्दै कङ्ग्रेससँग गठबन्धन गर्नुभयो।
अब यो त हजुर हजुर
हेर्नुहोस्, सुन्नुहोस् है मान्यज्यू, तपाईँ पनि त्यही गठबन्धनको भरमा राष्ट्रिय सभामा आउनु पनि भयो, मत लिनुभयो नि त, दुवैको एकले अर्कामा चाहिँ ट्रान्सफर भएकै छ कहीँ न कहीँ, कोशी बाहेक त अरू ठाउँ भए पनि।
एकदमै ठिक हो, एकदम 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 ठिक हो एकदमै।
अब अहिले चाहिँ तपाईँहरू अलि बढी नै उथलपुथल गर्दाखेरि अब यो चोक्टा खान गएको व्यक्ति झोलमा डुबेर मर्यो भने जस्तै एउटा कहावत छ, त्यस्तै परिस्थिति अब प्रचण्डका निम्ति पुग्छ कि? धेरै उथलपुथल भयो, धेरै छिनाझम्टी भयो, धेरै माछा पच्चिस गर्नुभयो तपाईँहरूले। अब यिनै परिस्थितिमा घेर्ने नीति तथा कार्यक्रम पनि ल्याउन नसकेपछि सरकार सिद्धिने, कङ्ग्रेस र एमालेको समीकरण सम्भव छ?
होइन यस्तो होला,
प्रचण्डलाई भित्तामा पुर्याउने।
अब राजनीतिमा मलाई चाहिँ के लाग्दैन भने असम्भव भन्ने कुरा पनि हुँदैन। धेरै कुरा सम्भव बनाउन पनि टालटुल पारेर पनि चाहिँ तपाईँको यो चल्दैन। किन भन्दाखेरिमा यथार्थ त्यो हो, जहाँबाट जुन धरातल यथार्थ थियो त्यहाँबाट चाहिँ तपाईँको टेकेर अगाडि बढ्ने कुरा हो। अहिलेको स्थितिले सबै सन्तुलन बनाएरै जानुपर्छ। त्यो सन्तुलन बनाएर जान सक्ने, त्यो ब्यालेन्स मिलाएर लान सक्ने चाहिँ तपाईँको लिडरसिपको कुरा हुन्छ। त्यहाँ लिडरसिपको हिसाबले गर्दाखेरिमा चाहिँ हिजो हामी चाहिँ तपाईँको एमालेसँग समीकरण भयो, चुनावपछि हामीले जे प्रतिबद्धता गरेका थियौँ काङ्ग्रेससँग चाहिँ चुनावपछि काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ थोरै ब्याग भयो काङ्ग्रेस, उसमा अलिअता चाहिँ घमण्ड बढ्यो। त्यसपछि हामीले एमालेसँग समीकरण बनाउनु पर्यो। एमालेसँग समीकरण बनाऊ, जनताको मत दिएको थियो त्यो अनुसार चाहिँ शक्तिको बाँडफाँड गर्नुपर्ने स्थिति भयो। राष्ट्रपति काङ्ग्रेसको बनाऊ, सभामुख एमालेको बनाऊ, उपराष्ट्रपति चाहिँ तपाईँको मधेसतिर चाहिँ दिउँ, अब राष्ट्रिय सभाको सभा चाहिँ अध्यक्ष एउटालाई बनाऊ, उपाध्यक्ष एउटालाई बनाऊ र यो चाहिँ तपाईँको चाहिँ जनताको जे अपेक्षा छ यहाँ चाहिँ तपाईँको स्थायित्वतिर चाहिँ लैजाउँ भन्ने कुरामा एमाले सहमत हुन सकेन। काङ्ग्रेसले चाहिँ अलिकता समीक्षा गरेर विश्वासको मत दियो। त्यसपछि फेरि त्यो गठबन्धन बदलियो र काङ्ग्रेससँग चाहिँ तपाईँको समीकरण बन्यो। त्यहाँबाट हामी अगाडि आयौँ। त्यो 1-1.5 वर्षसम्म आइपुग्दाखेरिमा फेरि काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ यो बिचमा केही समस्याहरू काङ्ग्रेसले सैद्धान्तिक रूपले नै नपर्ने, जो गठबन्धनमा का सहयात्रीका विरुद्ध गर्न नहुने काम चाहिँ तपाईँको काङ्ग्रेसले चाहिँ गर्यो। त्यो भनेको महासमितिको बैठकमा गएर सिद्धान्त त तपाईँको संविधानले संस्थागत गरिसकेको कुरा, जनयुद्धको चाहिँ प्रिन्सिपलका विरुद्ध चाहिँ तपाईँको उसले बोलेको कुरा, 1300 मान्छेलाई चाहिँ धर्मनिरपेक्ष राज्यको उसमा चाहिँ विरुद्ध चाहिँ त्यहाँ हस्ताक्षर सङ्कलन गर्ने कुरा, त्यसलाई हामी दस्तावेजीकरण गर्छौँ भन्ने चाहिँ एउटा चाहिँ भाष्य आउनु, गगनजीहरूले चाहिँ यताबाट यो समीकरण चाहिँ अब भन्दाखेरिमा चाहिँ अब आवश्यक छैन भनेर बोल्नु, समीकरण सरकार एकातिर छ, आवश्यकता र मुद्दा एकातिर छ, समझदारी एउटा भएको छ, त्यो मर्म गठबन्धन संस्कृति धर्म पनि त हो, त्यसको पालना गर्नु त्यहाँ चाहिँ तपाईँको घोर चाहिँ तपाईँको अविश्वासको चाहिँ स्थिति चाहिँ तपाईँको पैदा गर्नु। पूर्वमा गएपछि सरकार बनाउने कुरा हो, चाहे चाहिँ राष्ट्रिय सभामा गएर त उहाँहरूले चाहिँ कुनै त्यहाँ त जनताले भोट हालेर माओवादी हार्या त होइन, त्यहाँ त लिडरहरूले हाले हो राष्ट्रिय सभामा चाहिँ भोट। त्यहाँनिर चाहिँ तपाईँको नियतजन्य नै चाहिँ तपाईँको समस्या, त्यसको समीक्षा गर्न काङ्ग्रेस तयार नहुनु, अझ त्योभन्दा पनि अगाडि बढेर युज एन्ड थ्रो माओवादी भनेर भन्दै हिँडिसकेपछि त र यो चाहिँ तपाईँको समीकरण जान्न भनिसकेपछि त अब माओवादीले पनि त फेरि त हेर्न पर्यो, फेरि चाहिँ आफ्नो भविष्य त हेर्न पर्यो। यतापट्टि ओलीजीहरूमा पनि एमालेमा पनि एउटा समीक्षा त भयो, 10 लाख पार्टी सदस्यमा 4,65,000 मात्रै पार्टी सदस्य नवीकरण हुने कुराले एमालेलाई पनि आफूभित्र गम्भीर चाहिँ एउटा समीक्षा गर्न चाहिँ तपाईँको चाहिँ परिस्थिति बनेकै हो। उहाँहरूले पनि समीक्षा गर्नुभयो, यहाँभित्र के हो त दोष, पार्टी एकता टुट्नुमा हाम्रो कति कमजोरी भन्ने कुरा पनि त एमाले पार्टीभित्र चाहिँ तपाईँको चाहिँ उठ्यो, छलफल चाहिँ तपाईँको चाहिँ भयो। अन्त त पिक्चर त यसो हेर्दाखेरिमा पश्चिम बङ्गालको पिक्चर आउन थाल्यो होइन। भइसकेपछि अब फेरि यहाँबाट चाहिँ फेरि सपार्ने आधार के हुन्छ त? अन्त त फेरि समाजवादमा जान त लेफहरू कम्युनिस्टहरू नमिली त समाजवादमा जान सकिन्न।
तपाईँहरू अहिले कम्युनिस्ट, बृहत्तर कम्युनिस्ट मोर्चा या एकता गरौँ या ध्रुवीकरण तपाईँहरूको बटम लाइन छ, अर्थात् त्यो प्रयास भइरहेछ।
हजुर,
तर बाहिर अहिले विभिन्न प्रबुद्ध व्यक्तिहरू, विश्लेषकहरू या राजनीतिक विचारकहरूले के भन्छन् भने प्रचण्डका निम्ति कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेसँग जानु र अहिलेको जुन गतिविधि हेर्दा निल्नु न ओखल्नु अहिले परिस्थिति यो तातो पिँडालु भएको छ भन्छन् मान्छेहरू। त्यही हो, के गर्नुहुन्छ अब फर्केर फेरि कङ्ग्रेससँग जाने कि बाहिर त त्यो पनि चर्चा छ, प्रचण्ड माहिर खेलाडी हुन्, फेरि उथलपुथल गर्छु भन्नुभएको छ, म यहाँ गर्न सकिनँ, मलाई बडो गाह्रो पारे रवि र रविलाई मैले बोक्नै सकिनँ, यस्तो गनाउन थालो, यता ओलीजीले पनि अति नै हेप्न थाल्नुभयो, बरु योभन्दा बरु कङ्ग्रेससँगै छ भनेर कृष्णप्रसाद सिटौलाको डिजाइनमा बालुवाटारमा पटक पटकको संवादपछि के फेरि प्रचण्ड चाहिँ कङ्ग्रेससँग गठबन्धन बन्न सक्ने सम्भावना कति छ मान्यज्यू?
यस्तो हो, गठबन्धन एउटा प्रिन्सिपलका आधारमा बनाइन्छ। त्यो प्रिन्सिपल एउटा खास चाहिँ तपाईँको चाहिँ नीति बनाइसकेपछि त्यो नीतिभन्दा दायाँ बायाँ गऱ्यो भनेपछि त तपाईँको अविश्वास पैदा हुने कुरा त्यहीँबाट हुन्छ कि। तर हामीले जतिसम्म यो त तपाईँको एउटा समीकरण हो नि, अहिले पार्टी एकता गरे पनि होइन एमालेसँग, एउटा सरकारमा एउटा चाहिँ तपाईँको चाहिँ समझदारी हो।
एउटा कोलिसन हो, एउटा समीकरण हो।
तर त्यो प्रिन्सिपल जे बनाएका छौँ, त्यो चाहिँ समझदारी जे बनाएका छौँ, जे सहमति गरेका छौँ, त्यसप्रति चाहिँ अक्षर चाहिँ तपाईँको चाहिँ हामीले पालना गर्ने कुरा काङ्ग्रेससँग होस् एमालेसँग विगतमा हामीले पालना 100% गरेका छौँ। हामीले धोका काङ्ग्रेसलाई पनि दिएको छैन, एमालेलाई पनि दिएको छैनौँ। केपी ओलीको लाई प्रधानमन्त्री बनाउने भनेपछि हामीले बनायौँ, त्यतिखेर पनि उहाँले चाहिँ तपाईँको चाहिँ तोड्या हो त्यो कुरा होइन। अहिले फेरि चाहिँ तपाईँको चाहिँ हामीले बनाएका छौँ। त्यहाँनिर फेरि चाहिँ जुन मुद्दा र एजेन्डाका आधारमा, जुन लक्ष्य र उद्देश्यका आधारमा र एमाले र हाम्रो कतिपय चिजहरू फेरि मिल्छन्, सैद्धान्तिक भन्दाखेरिमा चाहिँ अहिलेका चाहिँ नीतिगत सवालमा केही बहस होलान्, तर हामीले कार्य चाहिँ जानी चाहिँ ओए के हो भन्दा एमाले पनि समाजवाद भन्छ, हामी पनि समाजवाद भन्छ, समृद्धि उसले पनि समृद्धि भन्छ, हामीले पनि समृद्धि भन्छौँ।
होइन, कुर्ची बचाउने सवाल छ मान्यज्यू। यदि प्रचण्डको कुर्ची हल्लियो, स्वयं तपाईँहरूको पार्टीको अहिलेको सरकार ढल्ने अवस्था बन्यो भने कङ्ग्रेससँग जाने कि नजाने, मैले यति मात्र भनेको।
हजुर,
फेरि रियलाइज गर्ने कङ्ग्रेसलाई पनि के छ भने एमाले तयार नहुने अवस्था बनेपछि रविजी बन्ने कुरै भएन, सत्तामा फर्किन भर्याङ भनेको प्रचण्ड नै हो, प्रचण्ड बेगर सम्भवै छैन।
अब
त यो परिस्थितिमा प्रचण्ड पनि कन्टिन्युटी गर्ने र यही सरकारलाई निरन्तरता दिने, तर कङ्ग्रेसकै समर्थनमा फेरि प्रधानमन्त्री हुने सम्भावना कति छ, मैले यति मात्र जान्न चाहेको।
सरकार यस्तो हुन्छ, मैले चाहिँ के देखेँ अहिले यति छिट्टै यो समीकरण बदलिन्छ भन्ने मलाई लाग्दैन, त्यस्तो लाग्दैन, किनभने त्यो परिस्थिति छैन।
बदलिने सम्भावना छैन, सम्भव छैन, तर परिस्थिति बन्दैछ मान्यज्यू।
यही समीकरण भनौँ न, यही कमी बरु यो सुदृढ हुन्छ, यो सुदृढ हुन्छ।
आज हिजो आज मात्रै सुन्नुहोस् है मान्यज्यू, हिजो आज मात्रै एउटा विषय के चर्चा आयो, तपाईँकै पार्टी अध्यक्षले पनि स्वयं प्रधानमन्त्रीले चितवन पुगेर भन्नुभयो, यो विषय बडो गम्भीरताका साथ आयो।
हजुर,
हेर्नुहोस्, चितवन पुगेर नै गृहमन्त्रीले के भन्नुभयो भने जिबी राईलाई अघिल्लो सरकार भने त यो देशमा त एउटै सरकार हो, प्रचण्ड नै प्रधानमन्त्री हो, गृहमन्त्री को हुनुहुन्थ्यो? नारायण काजी। उहाँहरू दुवैजनालाई चाहिँ जिबी राईलाई भगाउनु भयो भन्ने कुरा छ। के हो खास त्यति आरोप, ठुलो आरोप? एउटा सरकारमा बस्ने त्यही सरकार क्याबिनेटको मन्त्रीले चाहिँ प्रधानमन्त्रीले चाहिँ अभियुक्त एकजना फटालाई भगायो, जिबी राईलाई भगायो भनेर भन्नुभयो, के हो? सही हो? के हो यो विषय?
यो चाहिँ अलिकता यो यसको जवाफ हिजै प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले पनि दिइसक्नु भएको छ।
उहाँले त मिथ्या हो, गलत हो, कपोकल्पित हो भन्नुभएको छ, तर यो विषय त गम्भीर होइन र भने एउटै क्याबिनेटमा बसेको मन्त्रीले प्रधानमन्त्रीलाई भन्दा सही हो कि गलत हो?
यो झुट होइन, यो यो यो
तिमीले अपराधी भगायो, सही हो?
यो झुट, यो झुट हो, झुट हो।
किन झुट बोल्नुभयो त?
किनभने यो झुट जिबी राईलाई माओवादीले बचाउनु पर्ने कारण के छ?
किन भन्नुभयो त गृहमन्त्रीले? मैले भन्नु खोजेको त्यति हो। के कारणले उहाँले भन्नुभयो?
त्यो उहाँले रविजी त्यो चाहिँ गृहमन्त्रीले पुष्टि गर्नुपर्छ।
स्वयं प्रधानमन्त्रीले भगाउनु भयो भन्ने कुरा भन्नुभएको छ।
त्यो गृहमन्त्रीले किन कुन सन्दर्भमा बोल्नुभयो, कुन परिवेशमा बोल्नुभयो, भावावेशमा बोलेको हो कि, उहाँले पुष्टि गर्नुपर्छ।
उहाँले आधार नभइकन त भन्नु भएन होला, उहाँको त साथी हो भन्नुभयो होला।
त्यो त रविजीले बोलिसकेपछि उहाँले पुष्टि गर्नुपर्छ।
त्यही त एउटै क्याबिनेटमा बसेर या त प्रधानमन्त्रीले उहाँलाई सोध्नु पर्यो या राजीनामा माग्नु पर्यो, या त उहाँले चाहिँ सरकार। यो कन्फ्लिक्ट हेर्दाखेरि बढ्दो यो दूरी, यो असमझदारीले खटनपटन त सुरु भयो नि मानिज्यू, होइन? अलिअलि असमझदारी त बढ्यो नि।
अब अलिअलि होइन, समस्याहरू त नआउने कुरो भएन, अहिले समस्याहरू छन्, तर यसको निकास निस्किन्छ भन्ने हो।
म काम गर्न खोजिरहेको थिएँ, प्रधानमन्त्रीले रोक्नुभयो भन्ने सन्देश हो यसको अर्थ।
हजुर, त्यो चाहिँ तपाईँको
अर्थ त्यसरी बुझिन्छ। हेर्नुहोस्, राजनीतिमा म पक्रन खोज्दै थिएँ, सरकारले भगायो, भगाएको मान्छे पक्रन मैले सकिरहेको छैन भनेर भन्नुभएको छ।
त्यो होइन, त्यो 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 चाहिँ बेठिक कुरा हो, त्यो बेठिक कुरा हो।
कुरो हो।
उसले प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ जिबी राईलाई किन प्रहरीले त खोजिरहेको छ त।
प्रचण्डको संरक्षणमा जिबी राई हुनुहुन्न, त्यसो भए प्रधानमन्त्रीको कनेक्सनमा हुनुहुन्न, उहाँ सम्पर्कमा हुनुहुन्न जीबी राई।
गृहमन्त्री आफै प्रहरी लिएर बस्नु भएको छ। गृहमन्त्रीको कतिपय अभिव्यक्ति के आउँछ भन्दाखेरिमा म कसैको पनि कुरा सुन्दिनँ, म न्यायको लागि लड्छु, म कसैलाई पनि मान्दिनँ, त्यही भएर म चाहिँ गृहमन्त्रीमा हो।
हो, टक्क नाकको डाँडी भात दिन्छु म त।
यहाँ धेरै अपचलन छ, विकृति छ, विसङ्गति छ, यो सबै नियन्त्रण गर्न चाहिँ मै गृहमन्त्री हुनुपर्छ। उहाँको त त्यो उद्देश्य बोकेको मान्छेले सारा प्रहरी प्रशासन उहाँको हातमा छ। जिबी राईलाई गिरफ्तार गर्न किन चाहिँ प्रधानमन्त्री कुरो किन सुन्नु पर्यो उहाँले? भने भए पनि किन सुन्नु, किन समातेर नल्याए भनेपछि त्यो उहाँको चाहिँ तपाईँको अब कुन मैले समग्र चाहिँ कुन कुन चाहिँ उसमा चाहिँ कुन नियतमा चाहिँ अथवा चाहिँ उसबाट चाहिँ बोल्नुभयो उहाँले, तर त्यसको त अब पुष्टि गर्नु होला नि त।
त उहाँले भन्नुभयो नि त प्रधानमन्त्रीले नै बचाएर राख्नु भएको छ, लुकाएर राख्नु भएको छ, भगाउनु भएको छ, सरकारले लुकाएर राखेको छ भन्ने कुरा।
रविजीले चाहिँ तपाईँको चाहिँ पुष्टि गर्नु होला, बोलिसकेपछि त पुष्टि गर्नुपर्छ। भनेपछि हामीले जस्तै रविजीलाई हामीले अहिले चाहिँ तपाईँको चाहिँ उहाँ
यो सङ्केत राम्रो देखिएको छैन। अहिले असमझदारी बढेको छ, उहाँ सरकारबाट बाहिरिन पनि सक्नुहुन्छ है। त्यो बेला तपाईँहरू त सरकार ढल्छ। हेर्नुहोस् के छ उपाय बचाउने, मलाई बताउनु।
र मैले अहिले नै भने रविजीलाई अब अन्तिम राजनीति यही हो भनेपछि त उहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ सरकारबाट बाहिरिने होला। यो अहिलेको समस्यासँग भागेर यो चाहिँ तपाईँको 30 लाख चाहिँ सहकारी पीडितहरूको त समस्या त उहाँ पनि एउटा चाहिँ तपाईँको पार्टी भनेर आइसकेपछि नेतृत्व गर्न आएको समस्या अझ पुरानाले गरेनन्, हामीले गर्छौँ चाहिँ समस्या समाधान भनेर आएको पार्टी अब भागेर भोलि कहाँ जाने, क्या त राजनीतिबाट सन्यास लिँदा त त्यो कुरो आउला, नत्र भने जवाफदेही त उहाँलाई पनि हुनु पर्ला नि, यहाँबाट भाग्न छुट्छ कि छैन भन्ने कुरा त। त्यसले मैले भने नि रविजी दोषी हुनु भएछ भोलि छानबिनको प्रक्रियामा, उहाँ दोषी भएदेखि चाहिँ तपाईँको चाहिँ उहाँको पार्टीले उहाँलाई पनि त कारवाही गर्ला नि। जसरी दोषी देखिएपछि हरेक पार्टीले आफ्नो कार्यकर्ता नेतालाई कारवाही गरे नि त भित्रबाट, त्यो प्रक्रिया त रविको पार्टीमा नि त होला नि त भने कि त्यहाँसम्म चाहिँ अलि हेरौँ हामीले।
खैर सर, यो संविधान बडो एउटा सुन्दर अक्षरले लेखियो, के के न छ भनियो, करिब करिब यो 8 वर्षलाई नजिकबाट निहाल्दा के साँच्चीकै यो देशको संविधानले काम गर्यो कि गरेन? प्रदेशहरूको हविगत हेर्नुहोस्, 3-3 महिना, 6-6 महिना, 1-1 महिनामा हेर्नुहोस् त यो हरिबिजोग, यस्तो यो व्यथिति, यस्तो धेरै एउटा यो गाई जात्रा ठेक्न सक्छौँ हामी? ठिक हो यो संविधान, यो व्यवस्थाले काम गर्यो मान्यज्यू, यही हो तपाईँहरूले ल्याएको गणतन्त्र सङ्घीयता, किन चुक्यौँ हामीलाई, मलाई बताउनुहोस् त। आज हेर्नुहोस् कोशी, गण्डकी, बागमती, मधेस, सुदूरपश्चिम हेर्नुहोस् त, जहाँ हेऱ्यो त्यहीँ भद्रगोल छ, जहाँ हेऱ्यो त्यहीँ चाहिँ लोपोल छ, जहाँ हेऱ्यो त्यहीँ तपाईँको यो रडाको मचेको छ।
संविधान हजुर
यही हो ल्याएको हामीले।
अलिकता संविधान त यो मुलुकमा सबैभन्दा उत्कृष्ट संविधान नै यो। हाम्रो मुलुकमा 7 चोटि चाहिँ संविधान भयो अहिलेसम्म होइन, अस्तित्वमा राज्य सत्ता अस्तित्वमा आइसकेपछि नेपालमा हामी अहिले सबैभन्दा उत्कृष्ट संविधान यो किन हो भन्दाखेरिमा यसले हाम्रो देशको सबै विविधताको सम्बोधन गरेको छ, सबै चाहिँ विशिष्टताहरूको चाहिँ सम्बोधन गरेको छ, सबै जात जाति भाषा क्षेत्र लिङ्ग सबै समुदायको चाहिँ तपाईँको चाहिँ अधिकारको हक हित र अधिकारको रूपमा चाहिँ तपाईँको संविधान बोलेको छ। तपाईँ संविधानको मौलिक हकमा हेर्नुहोस्, राज्यका निर्देशक सिद्धान्तमा तपाईँ हेर्नुहोस्, राज्य संरचनाको ढाँचामा चाहिँ तपाईँको चाहिँ संविधानले बोलेको कुरा हो। तर संविधान तपाईँको जसरी बनेको छ संविधान त्यसरी कार्यान्वयन हुन पाइराखेको छैन। संविधानमा जुन मर्म र भावनाहरू छन् त्यो योजना र तपाईँको कार्यक्रममा बदलेर त्यसले चाहिँ तपाईँको चाहिँ बेनिफिट के तपाईँको फिल्डबाट चाहिँ जनताले त्यो चाहिँ महसुस गर्ने गरी चाहिँ तपाईँको कार्यान्वयन हुन पाएका छैन। अहिले पनि संविधानको मर्म अनुसार सङ्घीय प्रहरी ऐन बन्न सकिराखेको छैन, सङ्घीय निजामती ऐन बन्न सकिराखेका छैन, सङ्घीय शिक्षा चाहिँ ऐन बन्न सकिराखेका छैन। र यसै गरी हामीले अहिले भर्खर हिजो जङ्गबहादुरकै पालाको मुलुकी ऐनको अवशेषहरू कतिपय अहिले हाम्रा कानुनमा त्यो क्रमशः अहिले केही त हामीले अहिले सदनबाट चाहिँ तपाईँको चाहिँ त्यसलाई हल गऱ्यौँ। अहिले भर्खर पनि अब भलै अध्यादेशबाट सरकारले ल्याउनु पर्यो, त्यो एउटा चाहिँ बाटो फरक हो, तैपनि जहाँ हामीले विकास निर्माणमा चाहिँ आउने बाधाहरू जो हाम्रा पुराना ऐनहरू छन्, एउटा चाहिँ तपाईँको फास्ट ट्र्याकमा सेनाको बयान के थियो भन्दाखेरिमा एक वर्षसम्म चाहिँ एउटा रुखले चाहिँ तपाईँको चाहिँ काम अड्काइदिएको छ। वन ऐनले चाहिँ तपाईँको त्यो एउटा रुख काट्ने अधिकार दिन्न।
होइन, मैले भनेको चाहिँ प्रदेशले काम गर्न सकेन। हेर्नुहोस्, आज प्रदेशमा हेर्नुहोस् भद्रगोल छ, केन्द्रमा जे भयो त्यो हुनै पर्ने, प्रदेशमा प्रदेश आफै गराओस् न।
हजुर, मैले होइन भने नि प्रदेशलाई पावरफुल बनाए, सुन्नु न, त्यही त अलि यता चाहिँ कानुन त उसको हात फुकाइदिनु पर्यो नि।
राजनीति यहाँ जे भयो त्यही, यहाँ पल्ट्यो त्यहाँ पनि पल्टिने, यस्तो पनि हुन्छ।
प्रदेश म त अहिले म राष्ट्रिय सभाको सदस्य, राष्ट्रिय सभा चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ सुन्नु न, मैले भन्नु सुन्नु न, म सुन्नुहोस् न, राष्ट्रिय सभा प्रदेश र स्थानीय चाहिँ तपाईँको निकायप्रति तहप्रति चाहिँ यो जवाफदेही चाहिँ तपाईँको हुन्छ, उत्तरदायी हुन्छ।
यो पेन्डुलम हो, राष्ट्रिय सभा पनि काम नलाग्ने भयो, भत्ता खान जानुभयो तपाईँहरू पनि, के काम छ?
अहिले मैले देखेको कुरा भन्दाखेरिमा प्रदेशलाई अलि यता हात फुकाइदिनु पर्यो, हामीले कानुन बनाएर छिटो कानुन बनाएर दिइदिनु पर्यो कि प्रदेशलाई अलि यता चाहिँ तपाईँको अहिले अलि यता चाहिँ गर भन्ने हात बाँधेर त गर्न सक्दैनन्। खोइ र हामीले चाहिँ सङ्घीयताको मर्म अनुसारको चाहिँ कानुन बनाएर दिएको, मैले अहिले नै भने नि त, निजामती ऐन बनाएर हामीले चाहिँ तपाईँको चाहिँ पठाइदिनु पर्यो के। अहिले त जम्मै चाहिँ कर्मचारी सिंहदरबार केन्द्रित हुन चाहन्छ भनेपछि तल चाहिँ तपाईँ यो गर्नुपर्छ हो।
यस्तो भद्रगोल छ सर, यो हालतबाट देश चल्छ सर? यही हो ल्याएको नयाँ नेपाल तपाईँहरूले, यसैका लागि यो 17,000 मारेको, यति यत्र मान्छेहरू किन मरे?
यहाँ पुगेको छैन, यो पुग्या छैन, मैले भने त यो पुगेको छैन, यो गर्नुपर्छ।
यो हो चाहेको।
अहिले हामीलाई तातो लागेको विषय पनि, हाम्रो चिन्ताको विषय पनि, र हामी अहिले अलि बढी चाहिँ तपाईँको चाहिँ हामीले घचघचाइराखेको, सुन्नु न, घचघचाइराखेको विषय पनि, हामीले घचघचाइराखेको विषय पनि सुन्नु न, हामी त्यहाँ नीति निर्माणको तहमा भर्खर म त भर्खर पुगेको छु, त्यहाँ मैले हेरिराखेको छु, त्यो तहमा भएपछि बढी हामी जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने आधारबाट अहिले घचघचाइराखेको विषय हो र हामी त्यतातिर चाहिँ तपाईँको चाहिँ केन्द्रित हुन चाहन्छौँ।
तपाईँ गएर आज एउटा मजदुरलाई सोध्नुहोस्, एउटा शिक्षकलाई सोध्नुहोस्, एउटा विद्यार्थीलाई सोध्नुहोस्, एउटा श्रमजीवीलाई सोध्नुहोस्, एउटा किसानलाई सोध्नुहोस्, हरेक व्यक्ति आज निराश। के कारणले निराश आयो त? माओवादीका कारणले निराश आयो।
यो समस्या पहिला त त्यहाँ कानुन त हामीले समस्या समाधान गरिदिनुपर्छ। अर्को कुरो सङ्घीयतालाई बुझ्ने, यो अहिलेको चाहिँ तपाईँको परिवर्तनलाई बुझ्ने दुई दृष्टिकोण छ, दुई विचार छ, दुई चिन्तन छ, दुई प्रवृत्ति छ र दुई धार चाहिँ तपाईँको चाहिँ छ। अहिले पनि हामी त एउटा भन्छौँ माओवादीको चाहिँ हाम्रो बुझाइमा त के छ भन्दाखेरिमा चाहिँ हामी यो गणतन्त्र पुँजीवादी र चाहिँ तपाईँको चाहिँ समाजवादीहरूको, कम्युनिस्ट र गैर कम्युनिस्टहरूको बिचमा सम्झौतामा हामीले गणतन्त्र ल्यायौँ। यो दस्तावेज संविधान पनि सम्झौतामा केही चाहिँ तपाईँको त्यहाँ जनपक्षीय कुराहरू चाहिँ तपाईँको धेरै छन्, केही कुराहरू चाहिँ पुराना कुराहरू पनि छन्। हामीले संविधानमा नोट अफ डिसिजन पनि त गरे हो नि भन्दाखेरिमा चाहिँ, तर यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ यता जनताको शक्ति चाहिँ मजबुत भयो भनेपछि यसलाई चाहिँ तपाईँको चाहिँ त्यतातिर अगाडि बढाउनेतिर चाहिँ जाँदो रहेछ। तर अर्को शक्ति मजबुत भयो भनेपछि यो उपलब्धिहरू पनि खोज्नेतिर जाँदो रहेछ नि त। हामीले अलि यता अनुभूत गरेको कुरा।
तपाईँलाई लाग्छ मान्यज्यू यही हालतमा, यही सिचुएसनमा
हजुर हजुर,
देश पार लाग्छ? यही गाडीबाट यो अहिलेको हामी सवार गर्दा
हामीले के चेन्ज गर्, मैले भने नि यही तरिकाबाट होइन होइन छ तपाईँले भने जस्तै त्यो एकदम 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 त्यही
देश चल्छ? हालत हेर्नुहोस् त, के हालत छ देश, भद्रगोल छ, अर्थतन्त्र डामाडोल छ, अनि ऋण मागेर ऋण लिएर देश पाल्ने के छ देशमा?
भएर अहिले सुन्नु न, अहिले केही सुन्नु न
के बन्यो? यो गणतन्त्र आएर त भद्रगोल भयो, केही पनि भएन भन्ने परेको छ।
सुन्नु न सुन्नु न सुन्नुहोस्, अलि दुईटा हामीसँग दुईटा भाष्य बनाउन खोजिएको छ, दुईटा भाष्य।
देश बन्यो,
एउटा यो देश खत्तम, यो बर्बाद भयो, सिद्धियो, केही पनि छैन, जम्मै तहस नहस भयो, त्यो हो, यथार्थ त्यो हो, जति हुनु पर्थ्यो भएको छैन भन्ने कुरा म पनि सन्तुष्ट छैन।
बर्बाद भयो, सक्यो, सिद्धो हो।
तर जे बर्बाद भन्ने हो त्यो पनि होइन। किन होइन भन्दाखेरिमा चाहिँ हिजोको 242 वर्षको चाहिँ तपाईँको विकासको तुलना र आजको 20 वर्षको विकासको तुलना गरेर हेर्नुहोस् त। ल डाटामा जाउँ त, हामी डाटा बेसमा हेरौँ त। ल दुईटा चाहिँ तपाईँको 242 वर्षको एउटा डाटा पल्टौँ।
त्यो किन भनियो मान्यज्यू? राजाको पालामा 47 भन्दा अगाडि राम्रो थियो, 47 पछि बहुदल आएपछि सिद्धो, बर्बाद भयो।
तर यो सुन यो त भाष्य बनाएको कुरा हो, यो त भाष्य सुन न, एउटा त्यो परिवर्तन विरोधी, यो व्यवस्था नचाहने, कम्युनिस्ट व्यवस्था नचाहने अहिलेको संविधान नचाहने बनाएको भाष्य हो त्यो त।
त्यसपनि अझ 64 पछि माओवादी आएपछि झन् बर्बाद भयो।
जनतालाई चाहिँ जे चाहिँ तपाईँको जनता त सोझो छ, जनता इमान्दार छ, जनतालाई चाहिँ जे भन्यो त्यही चाहिँ तपाईँको चाहिँ पर्छ नि त। तर हो कि त हामीले, मैले भने नि डाटामा हेरौँ नि त, हामीले ल विद्युतमै हेरौँ, 242 वर्षमा जम्मा नेपालको विद्युत उत्पादन 500 मेगावाट, अहिले त हामी चाहिँ 99 मेगावाटमा टेक चलिरहेका छौँ। अब हामी 10,000 भन्दाखेरिमा 10,000 मेगावाट चाहिँ तपाईँको भारतसँग एउटा चाहिँ तपाईँको बनाएर आएको छौँ, सम्झौता बनेको छ। उत्तरतिर चिनसँग पनि विद्युत व्यापारको चाहिँ तपाईँको सम्झौता भएको छ, बङ्गलादेशसँग पनि हाम्रो विद्युत व्यापारको सम्झौता भएको छ। हामी अब अहिले ठुला परियोजना सुरु गर्दैछौँ, अहिले भर्खर लगानी सम्मेलन भएको छ। हामीले जनताको पनि सेयर रहने, राज्यको पनि सेयर रहने, अन्तर्राष्ट्रिय समुदायको पनि लगानीहरूको पनि चाहिँ त्यहाँ भित्र्याउने र छिटो ठुल्ठुला परियोजनाहरूलाई अगाडि बढाउने र हामीले छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने। यो वर्षभरिमा हामी 3500 मेगावाटमा पुग्छौँ र एउटा विद्युतको क्षेत्रमा हामी एउटा गतिमा अगाडि बढिरहेका छौँ। अर्को पर्यटनको क्षेत्रमा ल पछिल्लो चरणमा तपाईँ हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ हामीले अपेक्षा गरे भन्दा बढी पर्यटनहरू यहाँ आए, अझ चाहिँ तपाईँको सम्भावनाहरू धेरै छन्। र पर्यटन उद्योगमा चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको कोरोनाले तहस नहस पारेको अर्थतन्त्र, युक्रेन चाहिँ तपाईँको युद्ध, रुस युक्रेन युद्धको प्रभाव, यी सबैले चाहिँ तपाईँको हाम्रो अर्थतन्त्रमा पनि त केही न केही त प्रभाव त परेको हो नि त। त्यो सङ्कटग्रस्त अर्थतन्त्रलाई उठाउनको लागि हो केही चाहिँ तपाईँको बाह्य सूचकहरू राम्रो भए पनि आन्तरिक रूपमा अझ सुदृढ हुन सकेको छैन, त्यहाँ समस्याहरू छन्। तर त्यसलाई चाहिँ सकारात्मक दिशातिर मोड्नको लागि अहिले सरकारले त तपाईँको चाहिँ यो नेतृत्वले त पहल कदमी लिइराखेको छ नि त। अहिले नीति कार्यक्रममा पनि हामीले के भनेका छौँ भन्दाखेरिमा चाहिँ अनुत्पादक क्षेत्रमा लगानी कटौती गर्ने, उत्पादक क्षेत्रमा चाहिँ लगानी चाहिँ वृद्धि गर्ने। हाम्रो जस्तै चाहिँ तपाईँको चाहिँ अहिले उत्पादन बढाउने, उत्पादकत्व बढाउने, रोजगार सृष्टि गर्ने, त्यहाँ बजेट केन्द्रित गर्ने भनेर हामीले अलिकता सिद्धान्त र प्राथमिकतामा अहिले भोलि चाहिँ आउने चाहिँ नीति र कार्यक्रममा पनि अलिकता चाहिँ जो अहिलेको आम निराशालाई अलिकता आशावादी बनाउने दिशातिरबाट हामी जान खोजिरहेका छ। त्यसले गर्दा हिजो केही भएन भन्ने कुरा पनि गलत हो। एउटा मलाई अनौठो लाग्ने कुरा, तपाईँको तलब खान्छ चाहिँ तपाईँको यहीँ 80,000 तलब खान्छ, परिवार राम्रै छ, जमिन जग्गा जमिन पनि अलिअलि राम्रै छ, त्यहाँबाट पनि उत्पादन दिन्छ। ऊ मान्छेले के भन्छ भन्दाखेरिमा चाहिँ यो देश त खत्तम, यो देशमा भविष्य छैन, म त चाहिँ तपाईँको बाहिर जाने हो भनेर भन्छ। यो त हामीले भन्नुहोस् न, इन्डियाले प्रति वर्ष 6 अर्बभन्दा बढीको चाहिँ रेमिट्यान्स चाहिँ तपाईँको नेपालबाट लान्छ। यहाँ चाहिँ तपाईँको अहिले सडकमा तपाईँ हेर्नु भने प्रत्येक चाहिँ त्यहाँ चाहिँ तपाईँको एउटा ठेलावालाहरूले 70,000देखि 1.5 लाखसम्म चाहिँ तपाईँको चाहिँ मासिक चाहिँ तपाईँको उतातिर पठाउँछन्। भनेपछि हाम्रो चाहिँ त्यही कुरो चाहिँ भारी बोक्न चाहिँ तपाईँको त्यही चाहिँ भेडा चराउन चाहिँ युरोपमा गएर चाहिँ भन्दाखेरिमा चाहिँ रमाउने, खाडीमा गएर चाहिँ त्यही ज्यामी काम गर्न रमाउने। यहीँ हाम्रो 45% जमिन बाँझो छ। हामीले राज्यले हो जवाफदेही कहाँ होइदिनुपर्छ भन्दाखेरिमा उत्पादन वृद्धि गर्ने कुरा, कृषिमा चाहिँ तपाईँको आवश्यक जो चाहिँ मल बिउ सिँचाइको चाहिँ कुराहरू, कृषिको व्यवसायीकरण, त्यसको हजुर हजुर
खै त 18 महिना भयो तपाईँहरू सरकारमा भएको, के लछार पछार लाउनु भयो मलाई भन्नुहोस् न मान्यज्यू, के गर्नुभयो प्रचण्डले? दुईटा काम भन्नुहोस् ल, 18 महिनामा के गर्नुभयो तपाईँको अध्यक्षले?
ल अहिले 18 महिना हो
जो प्रधानमन्त्री भन्नुभयो होइन, म सुशासन दिन्छु, म यो देशमा चमत्कार गर्छु, अन्तिम कार्यकाल हो, म जसरी पनि गर्छु, दुईटा काम भन्नुहोस् मान्यज्यू, के गर्नुभयो तपाईँहरूले?
सुशासनमा हामीले सुन्नु न, सुशासनमा हामीले सुरु गऱ्यौँ, सुशासन सुरु गऱ्यौँ, सुशासन सुरु गऱ्यौँ।
बन्यो
योभन्दा अगाडि सुशासन किन एउटै चाहिँ गठबन्धनमा हुँदा हुँदै पनि शक्तिशाली मन्त्री भएको मान्छेलाई चाहिँ जेल हाल्ने चाहिँ तपाईँको चाहिँ प्रचण्डकै नेतृत्वमा होइन।
कहाँ सुशासन गर्नुभयो?
त्यो उसमा सुन्नु न, काङ्ग्रेसकै तपाईँको चाहिँ यो चाहिँ तपाईँको भुटानी शरणार्थी प्रकरणमा हेर्नुहोस्, बालुवाटार जग्गा प्रकरणमा हेर्नुहोस्, सुनकाण्डमै भन्नुहोस्, हामीले आफ्नो र हो अनि 32 सिट छ, अनि हाम्रो गठबन्धन कहाँ छ त्यो पनि त हेर्नुहोस् न, अर्को पाटो मर्म पनि त हेरिदिनुहोस् न।
महरालाई म्याउ गरेर समाउनु भयो, बडो मजाले चाहिँ सम्मानसहित छोड्नुभयो, परिणाम आएन, चर्चाका लागि मात्र भयो, परिणाम आएन मान्यज्यू।
त्यहाँ हामीलाई त सबैलाई लगेर हाल्न मन थियो, हाम्रो मेजोरिटी भए त के गर्थ्यौँ गर्थ्यौँ नि भने भन्यो।
अहिले गर्नु नि त, गिरिबन्धु टी स्टेटको कुरा आइसक्यो, गर्नु नि त, गलत भएको रहेछ, सरकारी जमिन गलत तरिकाबाट चाहिँ गरिएको छ, गर्नुहोस्।
अनि भयो त के भन्दाखेरिमा सुन्नु न, टिआरसी हामीलाई झुन्ड्याइएको छ, टिआरसी हामीले टुङ्ग्याउनु पर्ने छ।
गिरिबन्धु टी स्टेटमा गर्न सक्ने हिम्मत छ?
हजुर, टिआरसी भन्दाखेरिमा होइन, स्टेट त चालिएको छन्।
बालेनजीले भन्नुभएको छ कारवाही गर्नुहोस्, बालेनजीले भन्नुभयो काठमाडौँको मेयरले ल कारवाही गर्नु गिरिबन्धु टी स्टेटमा, अदालतको फैसला आयो।
सुन्नु न, इतिहासमा यति चाहिँ होइन, प्रचण्डको पछिल्लो नेतृत्वकालमा अहिले जति काम भयो सुशासनको, योभन्दा अगाडि कति भएको थियो ल भनौँ नि त। त्यसो भए यो चाहिँ तपाईँको यो सुरुवात गर्न अघिल्ला सरकारहरूले कति आँट गरेका थिए त?
त्यसरी पनि हेरौँ न।
काम गरिरहेको मान्छेलाई हटाउने तपाईँहरू, नारायण काजीले काम गरिरहनु भएको छ, तपाईँहरूले हटाउनु भयो क्या गलत तरिकाले?
त्यसले तपाईँको हो सुशासनको माओवादी सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा इमान्दार छ। कुनै चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ त्यसप्रति चाहिँ तपाईँको चाहिँ पछाडि हट्ने नियत छैन।
तपाईँहरू खास यो भएको के मान्यज्यू, अन्त्यमा मैले जान्न चाहेको, प्लिज यहाँनिर सुन्नुहोस् है, यहाँनिर सुन्नुहोस्, ठिक छ।
अर्को कुरो सामाजिक न्यायको क्षेत्रमा भन्नुभयो भने सुन्नु न, 10 वर्षमा किताब जाँदैन थियो गाउँमा, सुन्नु न, सुन्नु, किताब जाँदैन थियो।
अहिले प्रचण्ड सुन्नुहोस् है, तपाईँको पार्टीभित्र
अहिले कम्तीमा विद्यार्थीले चाहिँ 2 वर्ष भयो आरामसँग चाहिँ तपाईँको चाहिँ पढ्न त पाछन्।
त्यो रासपा सरकारमा आएपछि सुमना श्रेष्ठले लग्नुभयो परे,
त्यो त नीति त प्रधानमन्त्रीले बनायो होला नि त भने, यो सरकारको लिड कसले गर्छ?
सुमना श्रेष्ठले गर्नु परे शिक्षा मन्त्री।
सुमना कहिले आएको, किताब कहिले गएको, यो यी कुरा छोड्नु न तपाईँ। सुमना अस्ति आएको, किताब त 1 वर्षभन्दा अगाडि नै हामीले पठायौँ नि किताब।
तर रासपाले भन्यो हामी सरकारमा आएपछि गाउँ गाउँमा 77 जिल्लामा हामीले किताब पुर्यायौँ, पाठ्यक्रमहरू पुग्यो, पाठ्यपुस्तकहरू पुग्यो।
सुन्नु न, सुन्नु ल ल, अहिले कम्तीमा पनि महँगो सस्तो एउटा होला, अहिले मलको आकार छैन। महँगो सस्तो एउटा होला, मलको आकार छैन। विद्यार्थीले पढ्न पाएका छन्, विदेशमा गएकाहरूले चाहिँ तपाईँको अलिअता चाहिँ फ्यासिलिटी पाएका छन्, अलिअता न्यायको अनुभूति गर्न पाएको छ। धेरै भएको छैन, चाहेको जति भएको छैन, तर अहिलेको बजेटले हामीले के भनेका छौँ भन्दाखेरिमा त्यो आशा जगाउने गरी चाहिँ हामी आउनुपर्छ, ल्याउनुपर्छ हजुर भन्ने चाहिँ यतातिरबाट चाहिँ हामी अगाडि
तपाईँहरूको बजेट हेरौँला मानेज्यू। अन्त्यमा अघिल्लो सरकारमा हुँदाखेरि अर्थात् अघिल्लो गठबन्धनमा हुँदाखेरि सरकार काम गरिरहेको जस्तो देखिन्थ्यो, गृहमन्त्री यति राम्रो काम गरिरहनु भएको थियो, स्त्री हटाइदिनु भयो। यो डर भनेको पार्टीभित्र उहाँ समूह बलियो, भोलि गएर पार्टी अध्यक्ष हुनुहुन्छ कि भन्ने यो डर पनि होला। नारायण काजी बडो एक्टिभली सफल भइरहनु भएको थियो है उहाँले। अब मलाई बताउनु, हिजो गठबन्धन छोडेर तपाईँहरू अहिले गठबन्धन के चाहिँ गर्नुभयो, त्यहाँभन्दा खतम किन भयो, किन काम भएन?
होइन,
काम गर्नु पर्दैन?
समीकरण बदल्यो होइन, त्यो त समीकरण बदल तपाईँलाई थाहा नि त।
गृहमन्त्री यस्तो राम्रो गृहमन्त्री हटाइदिने तपाईँहरू, नारायण काजीलाई किन हटाउनु भयो तपाईँहरूले, किन हटाइदिनु भयो?
काङ्ग्रेससँगै समीकरण भइरहँदा त नारायण काजी कहाँ हट्नुहुन्थ्यो त, गृहमन्त्री नै भइराख्नुहुन्थ्यो त, भइराख्नुहुन्थ्यो त।
हो त गरे राम्रो हुनुहुन्थ्यो, उहाँले त काम गरिरहनु भएको थियो, हटाइदिनु भयो तपाईँहरूले।
अब समीकरण बदल्यो नि त, मैले कारण समीकरण बदलिनुको कारण त बताएँ नि त।
खै त कोही पनि पक्रिँदैन, प्रहरी छ र सरकार छ र भन्ने परेको छ आज।
समीकरण बदलेपछि त तपाईँलाई थाहा छैन। सुन्नु न, गृहमन्त्री चाहिँ तपाईँको चाहिँ अरू रवि मान्थे त, फेरि चाहिँ रविजी मान्नुहुन्थ्यो त, अरू मन्त्रालय माने भए त उहाँ नै हुनुहुन्थ्यो होला नि त, नारायण काजी नै हुनुहुन्थ्यो होला। रविजीलाई त गृहमन्त्री नभई हुँदै भएन। बरु एमाले मेजर मन्त्रालयहरू चाहिँ तपाईँको चाहिँ कमैमा चाहिँ तपाईँको चाहिँ ऊ भयो, तर रविजीको त बटन लाइन के हो भन्दाखेरिमा गृहभन्दा चाहिँ तल हुन्न भन्ने भयो। त्यो त त्यो बाध्यात्मक नै हो। त्यो भएपछि त त्यो त अप्ठ्यारो हामीले नियत।
किन गर्न सक्नु भएन?
अब त्यो त रवि ए बाबा हाम्रो आज सुन्नु न, किन गरेनौ भनेर चारवटा यहाँले प्रधानमन्त्री सहितको चारवटा मन्त्रालयको बारेमा क्वेसन गर्नु पर्यो।
तपाईँलाई के लाग्छ, नारायण काजी भन्दा पनि क्यापेसिटी नभएको, क्षमता नभएको हो त रविजी, किन पक्रिनु भएन?
चारवटा मन्त्रालय हो माओवादीको आज, त्योभन्दा बाहेकका मन्त्रालय।
होइन, मैले भनेको नारायण काजी हुँदा चाहिँ काम हुने, आज किन भएन भन्ने मात्र खोजेको हो।
अब रविजी त तपाईँको सुन्नु न, हो सरकार गठबन्धनको पोलिसीभित्र रहनु पर्यो।
क्यापेसिटी त उहाँसँग थिएन,
एउटा गठबन्धनको पोलिसी जे बनाएको छ त्योभन्दा दायाँ बायाँ त कसैले गर्न पाइएन।
उहाँ त झन् नारायण काजी हुँदा त आफू सरकारमा हुनुहुन्छ, कोलिसनमा तपाईँको कङ्ग्रेस छ, कङ्ग्रेसकै नेता थुनिदिनु भयो उहाँले।
अब रविजीले त माओवादीले भनेअनुसार त किनभने
त्यतिको हिम्मत त चाहियो त, मुटु भएको हुनु पर्यो भने होइन, को हो त मुटु भएको?
त्यो त गृहमन्त्री, त्यही त मैले अहिले नै गृहमन्त्रीको बारे चर्चा गरिसकेँ, उहाँले देखाउनु पर्थ्यो नि त त्यो त तपाईँको चाहिँ उहाँलाई कसले रोके त भने।
खै ठिक छ, धेरै धेरै धन्यवाद छ मान्यज्यू, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, धन्यवाद छ यहाँलाई, thank you so much.
ल धन्यवाद, यहाँलाई पनि धन्यवाद। यहाँको चाहिँ अब मिडिया मार्फत मैले जनताको, राष्ट्रको आजका समसामयिक समस्याहरू जे छन् त्यसमा दुई शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ, thank you so much.
हस्, नमस्कार।
दर्शकवृन्द, आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य श्रीकृष्ण अधिकारी हुनुहुन्थ्यो। उहाँसँग आज संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।